आज सामाजिक सञ्जालमा यस्तो एउटा चर्चा भयो जुन चर्चाले यति बेला नेपाली राजनीतिमा अर्को एउटा फड्को मार्ने हो कि अथवा अर्को एउटा मास्टर प्लान हुने हो कि भन्ने सोचिरहेका थिए विभिन्न राजनीतिक विश्लेषकहरू। तर त्यो हल्लाभन्दा पनि ठिक उल्टो भइदिएको छ। आज 75औं मदन भण्डारी जयन्तीमा जम्मा भएका नेपालका ठुला कम्युनिस्ट घटकहरूको जमघटमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले त्यसको ठिक उल्टो अथवा जसरी सामाजिक सञ्जालमा आकलन गरिएको थियो त्योभन्दा उल्टो उनले त्यहाँ बोलेका छन्। सामाजिक सञ्जालमा हल्ला थियो, प्रचण्ड फेरि पनि केपी ओलीसँग पार्टी गठन गर्दैछन् अथवा एकीकरण गर्दैछन्, तर त्यो ठिक उल्टो भनेका छन् उनले चाहिँ। उनले भनेका छन्, मैले पार्टी एकीकरण गर्ने भनेको होइन, मैले त यति बेलाको अवस्था र यो बिग्रिदो देश बिग्रिदो अवस्थालाई सम्हाल्नका लागि हामीले सहकार्य गरौँ भनेको हो। सदन हुन्छ कि सडक हुन्छ कि त्यसरी सहकार्य गऱ्यौँ भनेको हो। तपाईँहरू नआत्तिनुहोला, विभिन्न किसिमका टिका टिप्पणी हल्ला गर्न आवश्यक छैन। हामी एकीकरण भन्दा पनि सहकार्य गरौँ, आजै गरौँ, बेलुका गरौँ, भोलि गरौँ, म तयार छु। किनकि देश डुब्दैछ, देश बिग्रिदो अवस्थामा गइसकेको छ, त्यसैले हामी सहकार्य गरौँ भन्न खोजिएको हो। तर यहाँ विभिन्न किसिमका गलत टिका टिप्पणी गरे भन्दै उनले गर्जिएर यसरी अभिव्यक्ति दिएपछि यति बेलामा फेरि सामाजिक सञ्जाल सेलाएको छ।